मेरो आजको नास्ता है, नेपाली नयाँ वर्षमा लु पिरालो दाल खाना ल्याएको, ए खाइदियो होइन। तरुल एउटा सानो आधा त बिग्रेछ होइन, चिया र तरुल खान लगाएको, सिमल तरुल है। तेल भुट्दैछु म त होइन, भुटेर राखेर, भुटेर पिसेर राख्यो भने पकाउने बेलामा सजिलो हुने कि होइन। म त सुँगुरको मासु पकाउँदैछु होइन। यो पनि सम्धिनीको, मेरो छोरी ज्वाइँको घरबाट आएको कोसिली हो। यो पनि साग, यो पनि कोसिलो। हिजो आधा पकाएर पकाएँ होइन, बुढोले दिएँ। यो आधा चाहिँ फेरि सुँगुरको मासुमा पकाएर खाने भनेर राखेको थिएँ है। म त सुँगुरको मासु पकाउँदैछु कि। ल, आज नयाँ साल पनि ताजा ताजा पकाएर खाऊँ न भनेर के। ल, सुँगुरको मासु पनि पाक्यो। अब बुढोको अब सुँगुरको मासु खानुहुन्न न, अनि भरे शीतल पनि हुन्छ होइन, बुढोको ड्रिङ्कसँग। अनि अहिले यही फ्राई गरिदिन्छु कि भातसँग भनेर होइन, भात पनि बसालेँ है। यहाँ चाहिँ चिकन फ्राई हुँदैछ, सुँगुरको मासु। यहाँ चाहिँ हिजोको दाल तताउँदैछु कि है। ल, चटनी पनि पिसेँ होइन, गोलभेडाको चटनी। सिमा खाने साग झन् बुढोलाई त घोप्टी गयो है।
पछाडिको गर्नुपर्छ कि बाबु?
झन् घोप्टी गयो पनि। हामी चाहिँ भात खानु लगाएको, यहीँ हालिदिनु, त्यसो भने मै खान्छु।
भात धेरै भयो कि मलाई त यत्रो भात कसले खान्छ?
खान्छु मासुसँग आज सुँगुरको मासुसँग
अलिकति तल भयो।
म त खान्न।
तर ए धेरै हुन्छ कि क्या है।
के खानु लागेको?
त्यत्रो भात
ल, मलाई पनि धेरै हुन्छ होला।
धेरै पनि खान्छु।
ल ल, आज त न्यु इयर, के भन्नु छ बुढो?
हेलो।
नेपाली न्यु इयर।
ल हजुर, 2083 सालको सुखद उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण संसारमा फैलिएर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, बाबा आमा, सोल्टी सोल्टिनीहरू सबैलाई चाहिँ अब नयाँ वर्ष शुभकामना भन्दा नमस्कार है।
खै त अनि यस्तो माग्ने त
सबैले सुख रहोस्, शान्ति रहोस् होइन, त्यही नै म कामना गर्दछु। साथै हाम्रो फुडी गुरुङ भ्लगको सम्पूर्ण परिवारलाई है पनि 2083 सालको शुभकामना है। सधैँ लाइक सब्सक्राइब गरिदिनु होला भन्ने म आशा गर्दै गरिराख्नु हुन्छ, अझै नै आशा गरिरहेको छु है त।
ल ल, thank you बुढो। यसो बत्ती बाल्नु त। यसो हाम्रो आजको चाहिँ हल्का के न्यु इयर खाऊ कि खाऊ, किन अड्किएको?
दामी।
ल
न्यु इयरमा होइन, चट्ट लाएर बङ्गुरको मासु साग हालेर चक्क दालसँग।
ल छोराको लु भाग
अब घिउ खाने कुरा हुन्न मासुसँग, होइन मासुसँग घिउ खानु हुन्न के।
खाने हो र, त्यही भएर नदिएको।
हजुर, बुङ्गुरो मासु, ओ my God, नगर न साथी, मजाक नगर न, मजाक नगर न
ल, आज त दिएन नि त घिउ, त्यो त मासु छ भनेर सुँगुरको।
प्याज,
साथी, मजाक नगर न,
ल,
काँक्रा, गाजर अनि अर्ग्यानिक हो नि यो, फेरि हाम्रो अर्ग्यानिक।
हाम्रो चाहिँ आज आइटम यति हो। यो बुढो छ्या
ए आमा, यहाँ कपाल रहेछ।
चिकन अर्ग्यानिक, हाम्रो बारीको चिकन यो,
अर्ग्यानिक, सबै अर्ग्यानिक। अनि चटनी अझ टमाटर, टमाटर हाम्रै
आफ्नै बारीको।
हाम्रो बारीको सबै।
बारीको टमाटर, च्याट्ट धनियाँ हालेर च्याट्ट लाएर। अब
खाऊ खाऊ खाऊ।
त्यो भात पनि हाम्रो खेतको, नेपालबाट आएको।
नेपालबाट आएको।
लु चेस के
ल चेस, ल ल।
ल खाऊ खाऊ। भात त धेरै भयो क्या हो है। अम्मा, दाल चाहिन्न म त। ल चट्ट क्या मिठो छ खाना भयो भने खिच्दैछु है।
यम्मी यम्मा यम्मी यम्मी हो यम्मा खाना।
म झन् भिडियो नआउने भनेको त।
यो गाडी मिठो छैन नि,
ल, नेपाली न्यु इयरको है युट्युब फ्यामिली हार्दिक मङ्गलमय शुभकामना।
यम्मी
सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला है। ल, 2083 सालको होइन, विक्रम सम्वत नेपाली न्यु इयरको।
साग खाने
ए फुली होइन त, फुलिसकेछ भाइ। हिँड्दै आउँछु भन्दा भन्दै फुर्सद भएन मलाई। होइन त, कति राम्रो होइन त। ओहो, फुलिसकेछ होइन त। तेरिका जाँदै हो। युकेमा के टमाटर के है क्या साह्रो बढेको नि त, दुई अन्ठाउन्न। पहिला पहिला त्यो पोकै पोकैवाला पाउँथ्यो 1 किलो 2.9, 2.99 पीमा पाउँथ्यो है। झन् बाहिर त 4 पाउन्ड 4.5 पाउन्ड छ भाइ टमाटर। ए आमा, एउटा टमाटर त नखानु पर्ला काटे है। आमा, के हो, रोटी त खुच्ची क्या हो। अन्डा पनि लिएको के। ए अब दुध पनि सर्टेज है क्या हो। त्यहाँदेखि त खालि दुध त उस मात्रै किन्न आएको दुध मात्रै फेरि के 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 अरे के सिदिरहेको हुन्छ है। टमाटर अर्को त्यो प्याकवाला हुन्थ्यो नि, त्यो वाला छैन। ए के अरे कुखुराको मासुभन्दा महँगो के अरे टमाटर। बाहिर त झन् 4.99 4.49 छ भाइ, 5 पाउन्ड पनि भन्यो नि भयो।
कति छ यहाँ?
यहाँ चाहिँ 2.58।
यता अर्को झुपा होला।
अँ, अर्को भाइन टमाटर के अलिकति सस्तो छ। भाइन टमाटर त बाहिर त फोर, ऊ त्यो अर्को केमा आउँछ भने 4.99। हिजो यहाँ प्रिमियममा 4.49, यहाँ बरु 2.20, अलिक सानो सानो रहेछ। अब करी नखाने, अब करी र चटनी नखानु पर्ला जस्तो छ अब। हत्तेरी मासु भन्दा नि टमाटर।
के अरे च्याउचो खाने झोल बनाए।
अँ, सुक्खा टमाटर। अँ, होइन, मासु त खाने, अब सुक्खा गरी खायो भने त टमाटर के अरे धेरै हाल्नु पर्दैन नि, एउटा यत्रो हाल्यो हुन्छ त। अब करी बनाउँदा त तिनवटा यता उता तिनवटा त हाल्नै पर्छ नि त, टमाटर चटनी है। ए आमा, के साह्रो बढी गएको यो टमाटर? ए आमा।
वारले गर्दाखेरि त्यो त बढ्नुभन्दा टमाटर राख्नै पर्दैन।
गयो। बरु कुखुरा मासु बढेको छैन, मासुहरू त बढेको छैन हौ बरु।
हेर उ चाहिँ के अरे त्यो जम्मा आउँदैन टमाटर। त्यो त आउनु छ अहिले।
अँ है।
लिडरमा।
लिटरमा त्यो आउनै छोड्यो। होइन, हिजो त्यहाँ फोर एक ठाउँमा 4.99 थियो, त्यहाँ प्रिमियममा गयो, त्यहाँ पनि अलिक सस्तो पाउँथ्यो भनेर त्यहाँ 4.49 थियो, त्यहाँ पनि लिएन। लिटरमा त धेरै महँगो भयो नि त, 3 पाउन्डसम्म त पाउला नि, 2.29 99 त होला अब भनेको त त्योवाला रहेनछ, तर अर्को मात्रै रहेछ 258।
साधन त्यसै भयो होला।
अँ, अस्ति त 299 नै थियो अरे, के अरे उसमा भिभिसनमा।
कहाँ?
अँ, अस्ति 299 नै थियो, हामी अस्ति नै जाँदा।
क्वालिटीमा?
क्वालिटीमा। अँ, त्यहाँ हेर्नु है भोलि हजुर साउथ हल जान्छ भन्नुभएको छ, त्यहाँ हेर्नु त। हेर्नु नि टमाटर हेर्नु।
भोलि होइन, पर्सि।
ए पर्सि हो। ए दिदी पनि ठ्याक्कै आउनु भएछ के। त्यो हेर्न हाततिर गइसक्यो। हँ? अँ ल, अँ ल, माइली दिदी आइपुग्नु भयो। दिदी प्लानिङ कहाँदेखि कहाँ पुग्यो हाम्रो प्लानिङ। ल thank you दिदीलाई, thank you भन्नु पऱ्यो नि। आ त्यो यत्रो लामो ड्राइभ, भोलि काम छ।
लास्ट मिनट प्लान कता पुग्ने भयो?
कहाँ जाने?
हजुर ढुङ्गा भनेको होइन?
ल।
डुङ्गा कि ढुङ्गा हो त्यो?
थाहा छैन है म त। हामी चाहिँ
खै रिभ्यू
छोरीले बाहिर हिजोदेखि
दाइले के रेकमेन्ड क्याम के?
हामी चाहिँ हिजोदेखि प्लानिङ बाहिर खाने के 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 भन्ने निखिल दाइले होइन, आफ्नो दाइले भने फेरि होइन।
ए कताबाट?
चाइनिज फेरि छोराले त्यति मन पर्दैन नि त, घरै के के मगाएर खाम्ला भन्ने थिएन, आई छुट्टी भएर फेरि लाने भन्यो। छोराले पनि के बाहिर जाने के भन्दा नेपाली रेस्टुरेन्ट छ र छ र भन्यो, छ भन्यो। फेरि अनि छोरीले अब जाम भयो भने यहीँ बेजिङ स्ट्रिट नेपाली ठुलो थकालीमा जाम भनेको, त्यहाँ त खाना मिठो छ नि त, एक दुईचोटि दुई तिनचोटि गएको थियो। अनि फेरि अहिले फेरि अनि दिदीले पनि जानुहुन्छ भनेर त अँ भन्नुभयो। अनि दिदीले बरु अहिले नयाँ खोलेको डुङ्गा अरे दिदी, डुङ्गामा जाने हो र भनेर फेरि दिदी हो नि त ड्राइभ गर्नु, उहाँ हुन्छ हजुरले अब झ्याउन भने जाम भनेर फेरि नयाँ रेस्टुरेन्ट लगेर जाऊँ न त भनेर अब डुङ्गा जान लागेको क्या अल्ट्रासाउन्ड। नयाँ वर्ष मनाए जस्तो पनि भयो होइन, ल रमाइलो पनि भयो, मलाई कन्टेन्ट पनि पायो। लु छोरालाई अब खुलाए जस्तो पनि भयो, छोरीले ट्रिट गरेको, ट्रिट गरे जस्तो पनि भयो तिमीले भनेको। अँ। अनि म त अब बाहिर मगाएर खाम्ला भन्थेँ नि त मैले हिजो, विन्स के के फ्राइस होइन, फ्राइस त खान्छ होला भनेर। अनि फ्राइस खान्न म भरे बेलुका सुँगुरको मासु पकाएको आज फेरि आमामामा म दबाएर 3 प्लेट त खाएँ होला, 3 प्लेट र मेरो कान्छी छोरीको त 3 भाग, 3 चोटि 3 भएर 4 टाइम हुन्थ्यो होला खाना, कति खाएको के राम्रोसँग भोकै लागेन अझै। आज चाहिँ खै नत्र त बाहिर पक्कै नेपाली दोकानमा जाने हो भने त हल्का खाएर बस्थ्यो नि त है। ओहो अब जाँदैछु, अब डुङ्गा रेस्टुरेन्टमा भेटौँला है अल्ट्रासाउन्ड। अर्डर गरेको छु साँच्चै, के चाहिँ टिकटकमा
अर्डर गर्नुभयो?
यहाँ राख्ने। ल हामी चाहिँ आइपुग्यो होइन, एम्पायर के हल चाहिँ त्यता हो क्या, हरेक नेपालीको बिहा पार्टी हुने त्यो हलमा हो नि त। हामी चाहिँ यहाँ पार्क गरेर यहाँ माथि हेरेर रेस्टुरेन्ट चाहिँ कार पार्क चाहिँ यहाँ हजुर ए पार्क गर्न लागेको ए हामी चाहिँ यहाँ पार्क गरेको, त्यहाँ माथि चाहिँ 1 घन्टा मात्रै रहेछ क्या पार्किङ। अब यो के हो, म त अट्दैन यहाँ हो, ए ऐ अट्छु होला ल। अनि यहाँ पार्क गरौँ के। उता माथि माथितिर हो जाने, नो नो तलतिर कि माथि हो? ए जाडो रहेछ अहिले त।
हावाले हानेछ। ऱ्याप भनिहाल्नु नयाँ हुन्छ ऱ्याप हान त। चिसो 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 झरनाको तिम्रो गीत के अरे भन्दा निखिल, तिम्रो गीत के अरे?
भन्नु न त।
के अरे? ना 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 अँ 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 ए ए
ए ए ए। अन्त गाडी आयो क्या यता, आउनुहोस् न।
निखिल, यहाँ चाहिँ यसको नि आन्द्रा भुँडी सबै लग्दैछ हेर्नु त। ए नि लै लै बिचरा हेर त यो। लु छैन सबै ल यस्तो बिचरा त त्यो पनि ए त्यो त बचे रहेछ बिचरा।
छैन त यसको टाउको पनि छैन, मुख पनि छैन, हात खुट्टै छैन त। त्यो चाहिँ बच्यो, त्यो अलिकति ग्रिन कलरको हल्का नराम्रो भएर होला।
है यस्तो गरिदिन्छ के
यो चाहिँ हल्का रेड कलर ह्यान्डल सहित सब लैदिएछ यार।
त्यो
कति यार चोरहरू त्यो बोतलमा छोडिदिएछ यार,
यस्तै हो त। पानीको बोतल।
पानीको बोतल ला पानी खा भरेर भनेर।
ल है
त्यो पछि मुमुसँग आयो भाइ।
बाहिर।
यो बिचबाट होला त।
अँ, यहाँबाट लेफ्ट। तर कस्तो जाडो हो क्या हावा लागे पनि।
लोड्ला लोड्ला।
कपाल चिसो छ होला।
मारी हिँड्नु
म त लास्टले मम्मीले बाल भिजाइदिएर सुकाएर।
मैले त के के गर्दै के के गर्दै
दाइ आउनुहोस् त।
ल छोड्नु भयो। ए जबरजस्ती यहाँ कपाल बनाइदिएको।
Foodie Gurung Sen in the house.
अनि ल ल
We finna go.
पार्किङ।
कुन चाहिँ अरे, कुन चाहिँ रेस्टुरेन्ट अरे? डबल ढुङ्गा.
ढुङ्गा ढुङ्गा restaurant.
We finna go Dhunga restaurant right now.
त्यही ल अल्डरसट बजार पनि कता रहेछ? लक्की ड्रेगन पनि यो पनि नेपाली हो क्या हो? एथेन्टिक एसियन फिस्ट होला होला।
We are in Aldershot today.
के के भन्ने यो
यो भन्न।
आइसक्यो, आइपुग्यो।
आइपुग्यौँ हामी।
ए डुङ्गा डुङ्गा
यता देखाउनु।
फेवातालमा साइली डुङ्गा के अरे?
आइपुग्यौँ हामी अल्डरसट ढुङ्गा रेस्टुरेन्ट गएर खानुपर्छ अब दाल र भात।
ल ल जानु दाल र भात ल भन त भन त।
आइपुग्यौँ हामी अल्डरसट, खानुपर्छ अब हामी मासु र भात।
बिजी रहेछ। ल ल मासु र भात तिमी यो भाते यो भाते भात चाहिन्छ क्या ल बिहान बेलुकै।
ए ढुङ्गा धेरै यार,
दामी हो दामी।
को को छ यहाँ?
हामी चाहिँ अरूको रिजर्भमा सिटमा बसिरहेको बाहिर किन जाडोमा बस्ने भनेर। अब सिट अब खाली, हामी चाहिँ वेटिङमा हो कि सिट। यस्तो रहेछ अब कपिराइट आउने होला है। ए हाम्रो चाहिँ यहीँ सिटमा यहीँ बस्नु भन्नुभयो कि अब कपिराइट आउने होला। ल अब
के खाने अब?
डुङ्गा चट्ट लगाएर
वाटर
के खाने?
छ सुकुटी चाउमिन हो। ढुङ्गा त यस्तो पो रहेछ, ढुङ्गा रेस्टुरेन्ट त। कसको फेन्टा?
ठुलो आउँदो रहेछ है, 70 ml को।
ल चियर्स, ल ए ल ह्याप्पी ल नयाँ वर्षको शुभकामना ल, thank you सबैलाई। ह्याप्पी न्यु इयर, नेपाली न्यु इयरको है 2083 सालको।
नहलाइकन नहलाइकन बस। ल
Thank you.
प्लेटमा हाल्न पर्छ एउटा मम्मीले हाल्नु।
मम्मीको छ कि काँटा?
प्लेट खोइ त,
मिठो छ है।
कोक झिल पनि आयो है,
एक प्लेट दुई प्लेट हो यो।
दुई प्लेट गर्छु मैले।
एक प्लेट हो।
एकै ठाउँमा हाल्छ।
दुई प्लेट।
होइन
ल खायो
अब यति नै हो हाम्रो।
पानी
छाला साह्रो छ, छाला त्यो पनि म छाला खान्न होइन।
ठिकै छ
दामी लाग्यो है पोक धेरै।
मलाई साह्रो
होइन।
हुन्छ।
ए सुकुटी पनि आयो।
ए सिक्किम मगाइछ।
खाइरहेको म त।
नो नो यता हेर त। अन्त यो पनि चाह।
के म मेरो आउँछ नि।
धेरै नजिक नगर्नु।
ठिक्क छ त ऊ।
के को अनि चाख्नु नि त। यता हेर त।
मान्छे राम्रो छ त नि।
ल दार्जिलिङ मोमो गऱ्यो यो त।
आएको फेरि।
2 4 6 8। ओहो है 1 2 3।
ह्याप्पी न्यु इयर राखेको क्या।
वा ल
यो न्यु इयरमा मिठो मिठो खाइयो है। यो लैरे हुन है खाने।
ल हजुरको नि दिदीको नि पोक चाउमिन आयो। ओहो पोकको मासु सरी खाएकै हो है। 2:30 बजे भात, 2 थाल भात खाएको सुँगुरको मासुसँग।
खाने ल।
अहिले पनि बाफ्रे छ क्या है। हामी चाहिँ खाएर हिँडेको। ल ल ल खाएर टन्न खायौँ। लास्टमा एउटा मोमो पनि हामी दिदी बहिनी बाँडेर खाऊँ भनेर मगाएको, जाँदै गएन होइन। अनि प्याक गरिदिउँ, टेक अवे गएर अगाएर टुन्न।
आइसक्रिम खाने म्याकडोनल्ड्समा।
चाउमिन मिठै छ, जे मिठै छ, मिठो मिठो छ, मिठो छ।
चौमिन म्याकफ्राई खाने हजुर, म्याकफ्राई खाने।
खाइदिउँ।
चाउमिन चाहिँ त्यो अरू रेस्टुरेन्टमा जस्तो त्यो के भन्छ, अर्कै के भन्छ नुनु, नेपालीको त्यस्तै छैन क्या।
दार्जिलिङ मोमो भन्छ क्या।
होइन अन्त चाउमिन क्या हामी क्या। मलाई चाहिँ कस्तो त्यो नेपालको चाउमिन हुन्छ नि त्यस्तै टेस्ट मनपर्छ क्या। तर यो चाउमिन पनि नमिठो त होइन, मिठो छ।
त्यो चाहिँ दार्जिलिङ मोमो खेल्ने फिलिङ त्यो फिलिङ अर्कै हो।
अलिकति अर्कै न खै के हो के हो दार्जिलिङ मोमो। हामीले चाहिँ पोक मोमो भनेको त छैन भन्यो, दार्जिलिङ मोमो भन्थ्यो। खै टेस्ट कस्तो हुन्छ, फर्स्ट टाइम खाएको है, ठिकै थियो मोमो।
पिरी पिरी।
पिरी पिरी। ल खाना कस्तो थियो? मलाई चाहिँ आलु निम्की चाहिँ मिठो मन पर्यो।
यहाँ बेन्चमा खोलेको छ नि यो।
ए डिक्सी, ए डिक्सी, डिक्सी।
यहाँ पनि
कस्तो लाग्यो हजुरलाई खाना? ल आजको के आजको?
खाएको छैन मैले त। ए आजको ठिकै छ।
आलु निम्की मन पर्यो, मिठै छ त्यतिको। चाउमिन चाहिँ मैले खोजेको, हामीले खाइराख्ने त्यो चाहिँ पाएन कि। त्यस्तो मिठो यो चाउमिन चाहिँ मिठो।
साराङदेखि कोरियन रहेछ ऊ रहेछ।
अब्बा ए कता म खुलाइदिनु पऱ्यो कि? नो नो हजुर के खाने? ए म खुलाउँछु है जेजर, म खान्न, म त खान्न। ए भयो खाएँ नि एक चम्चा कि म भयो।
गुली खानु पर्दो रहेछ क्या न्यु इयरमा।
ए आमा पेट हेर्नु यहाँ।
कोही म्यानेजर नेपाली काम
यता हेर्नु नु। कता हो?
केटिएम।
ल हेलो हाई हेलो हेलो।
आज अब छोरा निखिलले यता यता बाबु कति 9 वर्षमा भेट्यो है हामी, 9 वर्षमा भेट्यो।
हो
अनि फर्स्ट टाइम होला योसँग न्यु इयर सेलिब्रेट गरेको है, होइन?
हो
आज के अरे धेरै वर्ष 9 वर्षमा भेटेको होइन।
बोलो गर्नु। ल
अनि अब अरू हाम्रो अब बुढाहरू अब कान्छा पनि मेरो बुढा नि काममा, हामी मात्रै आमा छोराले लिएर आएको।
काममा आएको रमाइलो भयो, मिठो मिठो खानु भयो। म त अहिले त हिँड्नु पनि सकेको छैन। ल अरू अरू के भन्नु छ दिदी?
अब फेरि फेरि यसरी सेलिब्रेट गर्न
2 वर्षपछि भेट्ने है अब।
नेक्स्ट इयर हो।
नयाँ भनेको यो हो कि उता माथिको यो होला?
यो त नयाँ हेर्न होला के हो?
बक्सिङ मनपर्छ हजुरलाई?
दिदीले त ए बक्सिङ रहेछ, कहिले रहेछ अरे, नेपाली होइन होला। यो पनि पछि पछि बनाएको बिल्डिङहरू, नयाँ बिल्डिङहरू धेरै खायो। ल, हामी चाहिँ घरतर्फ जाँदै, अगाडि छोरा र दिदी हुनुहुन्छ, दिदी चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। ल। ल, मेरो छोराले गीत आएको गीत, ऱ्याप सङ, यता माइली दिदी।
बाल्यकालको कुरा के थाहा थिएन सानोमा हुँदा, बिस्तारै लाइफलाई बुझ्दा गर्छु म सपना पुरा। बाल्यकालको सानोमा हुँदा, बिस्तारै लाइफलाई बुझ्दा गर्छु म सपना पुरा।
ल, तिम्रो नयाँ गीत लाउन त अब।
यस्तै हो दुनियाँ मित्र, आफ्नो ठाउँमा आफै यहाँ चिल छ। कुरा गरे दुःख कुराकै भित्र, यो पनि ठिक छ, त्यो पनि ठिक छ। पैसाकै लागि खसी भन्दा मान्छे नै बिक्छ सबै हरि।
यहाँ युकेमा आएर रेकर्ड गरेको गीत ल।
हल्का च्याप भएपछि चाहिने मन परिरे, किनिदेऊला हार, किनिदेऊला कार, भरिदिन्छु म कान्छीलाई सम्पत्तिले। हल्का नडी मेरो कान्छी उसले उसकी पनि खान्छ, बाबाजी पछि कान्छे उनी परिचय सिङ्गाली, हल्का जोत पनि हान्छ उसलाई चाहियो रकोडा, मेरो जस्तो थोपडा। त्यति भएपछि कान्छीले जे पनि मान्छ। जाने भए जाऊ कान्छी अब हिँड जाउँ, घुमाउन लिएर जान्छु तिमीलाई युरोप टुर, मनाउन हनीमुन हामी जाउँला सिङ्गापुर। पुर सडे ओके छ, आए रक्सी बोकेर।
वा, खतरा छ है शब्द त।
बोकेर, हल्का गफ जोतेर, वाट्सअप सडी ओके छ, आए रक्सी बोकेर, सडीलाई लान्छु म बोकेर, हल्का गफ जोतेर, लैजान्छु कान्छीलाई जहाँ भने त्यहीँ, तिमीलाई पुल हान्न आउँछु तिम्रो घर अघि नै। रक्सी बोकेर,
सडीलाई लान्छु म
ल, मेरो छोरा के अरे, निखिल, तिम्रो नाम युट्युबमा के छ अरे?
YBM।
YBM मा।
अफिसियल छ। अनि यो वाट्सअप सडी हान्यो भने आउँछ YBM।
What's up, shawty?
Let's go. What's up, shawty, okay छ? आए रक्सी बोकेर, सडीलाई लान्छु म बोकेर, हल्का गफ जोतेर। उडाइ लगे आज मेरो मन चरीले, हल्का च्याप भएपछि चाहिने मन परिरे, किनिदेऊला हार, किनिदेऊला कार, भरिदिन्छु म कान्छीलाई सम्पत्तिले। हल्का नडी मेरो कान्छी उसले उसकी पनि खान्छ, बाबाजीको ची तान्छ उनी परिचय सिङ्गाली, हल्का जोत पनि हान्छ उसलाई चाहियो रोकडा, मेरो जस्तो थोपडा। यति भएपछि कान्छीले जे पनि मान्छ। जाने भए जाऊ कान्छी अब हिँड जाउँ, घुमाउन लिएर जान्छु तिमीलाई युरोप टुर, मनाउन हनीमुन हामी जाउँला सिङ्गापुर। पुर सडी ओके छ, आए रक्सी बोकेर, सडीलाई लान्छु म बोकेर, हल्का गफ जोतेर, वाट्सअप सडी ओके छ, आए रक्सी बोकेर, सडीलाई लान्छु म बोकेर, हल्का गफ जोतेर, लैजान्छु कान्छीलाई जहाँ भने त्यहीँ, तिमीलाई पुल हान्न आउँछु तिम्रो घर अघि नै, घरमा आमा बाउ छ कि छैन भन पहिले नै, लिएर जान्छु म सर्टीमा आज तिमीलाई हौ। हामी त अल्लारे अल्लारे, भन्न पैसा कसो खोजी मैले हल्लाएँ हल्लाएँ, घाँटीमा आइस मैले डल्गाएँ डल्गाएँ, गाली गई गोरी आउँछ मनलाई। ओ ड्याम, सडीको ड्रेसअप दामी देखिन्छ उनी नगरे नि मेकअप, पुरा आउँछ स्ट्रेट अप, म पनि देखौँ कतिको माया गर्छौँ हामी पनि हेरौँ। What you wanna say, shawty? Come on, say some. तिम्रो साथमा भएपछि छैन केहीको टेन्सन। आइजीमा पोस्ट गर्दा गर्छु तिमीलाई मेन्सन। अहिले मात्र होइन, म त पहिल्यैबाट ह्यान्डसम हौ। नगर चिन्ता, जिन्दगी लामो छ लाइक अ जिगज्याग, छैन बाटो सिधा, सोचेर हिँड्ने गर तिमी हरेक पाइला हिँड्दा, कसैको भर नपर यो भिडमा, गर आफ्नो इच्छा अनि बस्दै अनि चिलमा। होला नमस्ता मेरो सानो रिता, कसम त लिँदा तिमीलाई फर्स्ट टाइम देख्दा म त भएँ हेर फिदा, तिमीलाई फर्स्ट टाइम देख्दा म त भएँ हेर फिदा। सरी ओके छ।
बोकेर छोराले गाएको गीत के हुन्छु तिमीलाई माया न। ए, यो चप्पलले त मलाई बोकेर। हँ?
सरी, सरी बोकेर।
सरी।
सरी,
सरी बोकेर। ना, ना, ना। के भयो? सरी ओके छ अनि?
आए रक्सी बोकेर।
ना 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 ना।
पानी पिउनुहुन्छ?
ल ल, बाई।
Bye bye, good
Bye, good night.
छिटो सुत्नु है।
ल।
है, ल, राम्ररी आफ्नो ख्याल राख।
यता फेरि सुन।
ल, किन? ए ल ल, बाई बाई।
Good night. Good night, Tommy.
ल, बाई बाई।
जानुहोस्।
Bye bye. ल, जानुभयो दिप्ता।